सेवारो साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी दुईजना छौँ, अशोक र म। हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलको अन्तिम गेट नम्बर 5 मा छौँ, 5 र 6 को अगाडि छौँ। यतिखेर हाम्रो चाहिँ केही समय पछाडि अब बुद्ध एयर मार्फत हामी विराटनगर जाँदैछौँ। विशेष गरेर हामी चाहिँ भोट हाल्नको लागि, चुनावमा सहभागी हुनका लागि, मतदान गर्नका लागि हामी जाँदैछौँ दुईजना। धेरै साथीहरू गइसक्नु भएको छ, काठमाडौँ शून्य भइसकेको छ यतिखेर। चुनावको लागि, भोट हाल्नको लागि, मतदान गर्नको लागि गाउँ जानेले गर्दाखेरि धेरै सटरहरू बन्द भइरहेको छ, पसलहरू बन्द गरेर योचोटि मतदाताहरूको उत्साह धेरै राम्रो देखिएको छ, धेरै उत्साहित देखिएको छ, मतदाताहरू धेरै गइसकेको छ। काठमाडौँ शून्य शून्य अवस्थामै छ यतिखेर। र हामी दुईजना पनि गर्दैछौँ आजबाट। लगभग लगभग 48 घन्टा जति हामी बाहिर बस्छौँ होला, त्यस पछाडि फेरि हामी काठमाडौँ आउँछौँ। हामी सम्पूर्ण हाम्रो जाँदा आउँदाको, हाम्रो मतदानतिर गर्न जाँदाको सम्पूर्ण अपडेटहरू हामी तपाईँहरूलाई निरन्तर दिइरहनेछौँ साथीहरू, मेरो ब्लग मार्फत। साथीहरू हेरेर साथ दिनुहोला। मेरो च्यानलमा नयाँ हुने जति तपाईँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला साथीहरू। हाम्रो हातमा टिकट छ, टिकट दुईटा गरेर जम्मा जम्मा 13,000 को टिकट हो यो। यतिखेर निकै महँगो छ टिकट, 12,000 लगभग नर्मल नै हो, 13,000 भयो दुईजनाको। त्यस्तो छ साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। पुरा हामी गाउँ पुग्नेसम्मकै हाम्रो के भन्छ गतिविधिहरू चाहिँ तपाईँहरूलाई देखाइरहनेछौँ साथीहरू। साथीहरू बुद्ध एयरको निज फ्लाइटमा चाहिँ हामी जाँदैछौँ साथीहरू। हामी ठ्याक्कै आइपुग्यौँ। हामी चाहिँ ठ्याक्कै यो पछाडिको बसमा यहाँसम्म आइपुगेको थियौँ उताबाट। अब चाहिँ हामी यहाँबाट चढेर सरर लगभग लगभग आधी घन्टाभन्दा अलिक ज्यादा समयमा चाहिँ हामी विराटनगर ल्यान्ड हुँदैछौँ साथीहरू। त्यस्तो छ। थुप्रैजना लगभग लगभग सम्भवतः यो जति पनि यहाँ त्यस्तो छ साथीहरू, फोटो खिच्नेहरूको उ छ। र हामी पनि अब यहाँबाट लगभग यति भिडियो गरिसकेर हामी चढिहाल्छौँ। त्यस पछाडि एरोप्लेनभित्र सम्भव भएन भने विराटनगर पुगेर मात्रै फेरि हाम्रो अरू अन्य गतिविधिहरू देखिनेछ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ एरोप्लेनमा चढिसकेको छौँ र हाम्रो सिटमा हामी चाहिँ बसिसकेको छौँ, अशोक र म, र अन्य सबैजना यात्रुहरू बसिसक्नु भएको छ। अबको केही समयमै फ्लाइट हुन्छ साथीहरू। मजाले विराटनगरदेखि आज घरसम्मै पुगिन्छ भन्ने लक्ष्य लिएको हो हामीले। के हुन्छ एकछिनमा थाहा छैन होइन, तर पनि हामी चाहिँ सकेसम्म घरै पुग्ने, कहीँ नबस्ने भन्ने खालको हाम्रो चाहिँ सोच छ। अब यो टिकटको पनि खासै काम छैन होला, बोकिराख्नुपर्छ। यतिखेर चाहिँ साथीहरू हामी विराटनगर अवतरण भएर पनि बाहिर निस्किनेछौँ एयरपोर्टबाट। यहाँ तिनपाङ्गे पजेरो चढेर यहाँ भाइले साह्रै हत्ती गर्यो क्या, नजाने हिँडेरै जाने भनेको भाइ मानेन। यहाँ हामी बसेको अर्थै रहेन नि दाइ भनेर भन्न थाल्नुभयो भाइले, त्यही भएर चढ्दैन चाहिँ हामी हिँड्दैको। भाइ यतै हो भाइ, यतैको स्थानीय हुनुहुन्छ, हामीलाई अगाडिसम्म पुर्याउनुहुन्छ। त्यस्तो छ साथीहरू। हामी सकुशल अवतरण भयौँ। सकुशल अवतरण गराइदिनु भएकोमा बुद्ध एयरका क्रु मेम्बर, पाइलट लगायत क्रु मेम्बर सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। अन्त हामी चाहिँ अब यहाँदेखि अगाडि बस स्टपसम्म गएर बसमा धरानसम्म जान्छौँ सर्वप्रथम त, त्यस पछाडि चाहिँ हामी कसरी धनकुटासम्म जान्छौँ भन्ने कुरा चाहिँ त्यस पछाडि मात्रै थाहा हुन्छ साथीहरू। अरू कोही साथीहरू छन् कि भन्ने खालको पनि लागिरहेको छ। साथीहरू थिएन भने हामी चाहिँ दुईजना मात्रै बस चढेर सुइँ टाप ठोक्ने धनकुटा। धनकुटा पुगेपछि घर पुग्नलाई चाहिँ कुनै समस्या भएन, एउटा ट्र्याक्टर रिजर्भ गरेर नि पुगिन्छ। त्यस्तो छ साथीहरू, हेर्दै गर्नु होला हामीलाई निरन्तर। हामी एयरपोर्ट क्षेत्रबाट बाहिरी नै लागिसक्यौँ। अब चाहिँ धरान आइपुग्यौँ साथीहरू हामी यतिखेर। देख्न सक्नुहुन्छ धरानको घन्टाघर हो यो, एकदम सुन्दर छ, राम्रो छ। पूर्वको एकदम सुन्दर नगरी हो यो धरान। यो धरानलाई जो कोहीले पनि मन पराउँछ, झट्टै देख्ने बित्तिकै धरान सफा, फेरि सफा चाहिँ भन्नु भुइँभरि फोहोर चाहिँ क्या हो।
कसिङ्गर होलीले होला त्यस्तो, तर पनि धरान सफा हो। यो धरानमा चाहिँ एकचोटि पानी पऱ्यो भने यहाँ झाडु लाउनु परेन साथीहरू, त्यस्तो हुन्छ, एकदम एकदम क्लिन हुन्छ साथीहरू। यो धरान उपमहानगरपालिकामा मेयर हुनुहुन्थ्यो हर्कराज राई, हर्का साम्पाङ। उहाँ चाहिँ अहिले यो स्थानीय तहबाट धरानको विकास गर्न त्यति के भन्छ चाहे जति सोचे जति नभएको भनेर उहाँले चाहिँ सङ्घीय स्तरबाट चाहिँ धरान लगायत सुनसरी क्षेत्रमा एक महिना विकास गर्छु भन्ने र देश चलाउनका लागि, राज्य सञ्चालनका लागि राम्रो राम्रो नीति बनाउँछु भन्ने हिसाब किताबले उहाँ चाहिँ प्रतिनिधि सभा निर्वाचनमा उभिनु भएको छ, जुन फागुन 21 गते हुँदैछ। उहाँलाई शुभेच्छा छ, अनुमोदित हुनुहोस् भन्ने साथीहरू भन्दै अब हामी चाहिँ यहाँबाट यहाँ अगाडि एउटा इभी गाडी लागिरहेको रहेछ। हामी यो इभी गाडीमा चढेर चाहिँ सम्भवतः धनकुटासम्म मात्रै नत्र हिलेसम्मै जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ लाग्यौँ। अब साँझ पर्नै लागिसकेको छ साथीहरू, 5:30 भइसकेको छ यतिखेर। अघि नै जाने भनेर चाहिँ भनेको, तर गाडी अलिक समय बस्ने रहेछ। अनि यो मौकाको फाइदा उठाउँदै धरानमा खाजा चाहिँ खाउँ न त, काठमाडौँमा अलिअलि खाएदेखि केही खाएको थिएन भनेर चाहिँ खाजा खानु छिर्यो यहाँ। तर थुक्पा खाइयो, खासै त्यति राम्रो चाहिँ थिएन धरानमा, त्यति राम्रो थुक्पा चाहिँ बनाएन योचोटि धरानमा। अनि म चाहिँ यहाँ भानुचोकमै छु, यहाँ अगाडि बस टेम्पो स्ट्यान्डतिर, बस चाहिँ होइन, सानो गाडीहरू स्ट्यान्ड हुने ठाउँ यस्तो छ। अहिले चाहिँ अब साँझ पनि परेको र चुनावले गर्दा कता कता भएर पनि होला, खासै त्यति साह्रो उ छैन, यस्तो छ। यो चाहिँ काठमाडौँबाट लाएर आएको लुगाले चाहिँ अलिकति गर्मी गर्मी हुँदो रहेछ धरानमा चाहिँ। अघि विराटनगरतिर त झन् साह्रो गर्मी थियो, तर अब यहाँदेखि फेरि माथि जाँदा त चिसै हुन्छ नि त, जाडै हुन्छ, त्यही भएर यो नखोलेको लगाइरहेको यतिखेर अलिअलि के भन्छ सहेको गर्मी। अनि ऊ त्यहाँ रुखहरूमा देख्न सक्नुहुन्छ चराहरू बास बस्न थालेका छन् रुखतिर। धरानमै साँझ परिसकेको छ। अब हामी कसरी चाहिँ पुग्ने, कसरी चाहिँ घरसम्म पुग्ने भन्ने कुराले चाहिँ अलिकति सताइरहेको स्थिति छ साथीहरू। अब हुन त जसो जसो पुग्नु चाहिँ पुगिन्छ नै, नपुग्ने भन्ने कुरा त होइन। साह्रै चाहिँ भएन भने अहिले साथीहरूकोतिर बास बस्नुपर्ने अवस्था नि हुनसक्छ, नत्र साथीहरूको गाडी बोलाएर जानुपर्ने नि हुनसक्छ साथीहरू। अब चाहिँ जान्छ कि कतिखेर जान्छ रे, के भन्छौ?
सबै बाहिर गएको
जाँदैन क्या हौ।
गुड मर्निङ साथीहरू। हिजो भिडियो बनाउँदा बनाउँदै आउँदा आउँदै ब्याट्री सकियो फोनमा, कतै ब्याट्री मोबाइल चार्ज गर्ने अवस्था पनि रहेन। लगभग लगभग रातको 12 बजीतिर मात्रै घर आइपुग्यो। यसकारण पनि एउटा भ्लग बनाउन पुरा हुन सकेन क्या। अन्तिम गतिविधिहरू, साँझसम्मको गतिविधिहरू साथीहरूलाई देखाउँला भन्ने खालको सोच हुँदाहुँदै पनि असमर्थ भइयो। राति आइयो, त्यहाँदेखि राति पनि अब त्यत्तिकै सुत्यो, सुत्यो भन्दा पनि निन्द्रा नपुगेर बिजोग भयो। के भयो के भयो हिजो त्यस्तो अवस्थाहरू भएर चाहिँ अहिले चाहिँ उठेर यहाँ अशोकसँग तातो पानीसम्म तताएर खाइयो। त्यस पछाडि चाहिँ ए सेवारो बाजे, हिजो बाजे कता के खुकुरी के हजुर? ए यहाँको पानी गइरहेछ बाजे अहिले? ए अनि यहाँ पल्लो टोलको बाजे चाहिँ पानी बनाउन आउनु भएको रहेछ, उहाँलाई यसो बोलाइदिएको। अनि चाहिँ के छ भने यतिखेर बिहान 7 बज्न लाग्यो, 7 बजिरहेको स्थिति छ। यहाँ तल रहेको घर चाहिँ मेरो घर हो साथीहरू, र यो चाहिँ मेरो कान्छा काकाको घर हो। त्यहाँ माइला काका उभिनु भएको छ, यता अशोक। यो चाहिँ के छ भने काका चाहिँ तराईतिरै बस्नुहुन्छ, यसकारण घर अब लगभग खाली नै जस्तो छ। यहाँदेखि माथि अलिअलि देखिएको छ, यो चाहिँ मेरो माइला काकाको घर हो, जुन काका चाहिँ यता उभिनु भएको छ। त्यस्तो छ। गाउँको परिवेश एकदम राम्रो हुन्छ, राम्रो छ साथीहरू। यो गाउँले परिवेश, यो पल्लो टोल, अब यहाँ माथि देखिने माथि पट्याक डाँडा माथि माथि अब त्यति राम्रो देखिएको छैन यो बिहानीमा। भरेतिर अर्को पछिल्लो चाहिँ भिडियोहरूमा चाहिँ म देखाउनेछु। तर यस्तो मौसम यस्तै रह्यो भने चाहिँ खासै राम्रो देखिँदैन। अझै पनि यो फागुनको चाहिँ तेस्रो हप्ता चलिरहँदाखेरि पनि अलिअलि हुस्सुहरू अलिअलि चाहिँ ऊ भइरहेको रहेछ साथीहरू। अनि यस्तो छ, चुनाव लागिरहेको छ, मौन अवधि छ, बोल्नु मिलेको छैन साथीहरू, त्यस्तो छ। अब लगभग आजको दिनभरिसम्म खाजा बुवाङ भाइ, ए यहाँ खाजा तयार बनाइएको छ। यहाँ मैले काकीलाई खाजा तयार बनाइदिनको लागि खबर पठाएको थिएँ। यहाँ खाजा रेडी भएको छ अरे। अब खाजा खाने साथीहरू, त्यस पछाडि एकचोटि एक राउन्ड चाहिँ गाउँ डुलिन्छ भन्ने लागिरहेको छ। मौन अवधिमा डुल्नु चाहिँ मिल्दैन भन्छन्, तर पनि डुलिदिउँ न बल्ल बल्ल गाउँ आउँदा भन्ने हो साथीहरू। अन्य गतिविधिहरू, सम्पूर्ण गतिविधिहरू क्रमिक रूपमा अन्य भ्लगहरूमा आउने नै छ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला भन्दै यो भ्लगलाई चाहिँ यो बिहानीमा नै अन्त्य गर्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ हुने व्यक्तिले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला साथीहरू भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई।